यो टाइम सातुकालीमा हो यो कन्फर्म। क्यामेरा। झुटो बोल्न जान्दिन म त, मागी बिहे हो गर्ने हो अब त, कति राम्रो दमाईको छोरो, कति राम्रो दमाईको छोरो, बाटम क्या हो मायाको डोरो, कति राम्रो दमाईको छोरो, बाटम क्या हो मायाको डोरो। गर्छ के स्याङ्जाली दमाई कान्छाले गर्छ होइन, गीत पनि गाइदिइहाल्छ। अनि हेलो गाइज, अनि स्वागत छ तपाईँहरूलाई हाम्रो ब्लग भिडियोमा। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सुमन ब्लग, सबैजनाको सपोर्ट एकदम आवश्यक छ। नयाँ युट्युब च्यानल हो, भर्खर खोलेका छौँ होइन, सेयर गरौँ, सब्सक्राइब गर्न नबिर्स्यौँ। अनि रहेको कुरो यहाँ कमेन्ट एकजनाले यस्तै भिडियो बनाउँछ र तँलाई सबैजनाले दमाई भन्ने, म दमाई नै हो होइन, दमाईलाई दमाई नै भन्ने हो होइन, हो कि होइन? रगत सबको रातै हो, सेतो हुने कुन छ, दमाई दाइलाई दमाई भन, बाहुन दाइलाई बाहुन भन, जात बदल्नु पर्दैन, सोच बदले हुन्छ, जात बदल्नु पर्दैन, सोच बदले हुन्छ होइन। दमाईलाई दमाई नै भन्ने हो, दमाई कान्छा, दमाई माइला, दमाई सुमन दमाई, स्याङ्जाली दमाई, सबै आफ्नो भन्न मिल्छ होइन। दमाईलाई दमाई भन्ने हो, बाहुनलाई बाहुनै भन्ने हो, मगरलाई मगरै भन्ने हो, तामाङलाई तामाङ नै भन्ने हो, कामीलाई कामी नै भन्ने हो। यो पुर्खैदेखि हाम्रो किस्मतमा लेखेर आएको जात होइन, जात राखिदिने मान्छेले यसरी नै राखिदिएछ। तर दमाई भनेको चिज चाहिँ तपाईँको घरमा सिलाउन बोलाउँदा पनि कम्बल बिछाएर मजाले केटा गुटेर होइन, मजाले थालमा भात खाएर कपडा सिलाउने जात, कम्बलमाथि बसेर होइन। दमाई भनेको त्यस्तो जात हो होइन। हेला नगरौँ, आफ्नो जातमा आफू ठिक छ, आफ्नो जातको गर्व गर्नुपर्छ होइन। मलाई दमाई भन्यौ भनेर होइन, तिमीले भन, तिम्रो इच्छा लाग्यो भन, तर हेपेर नभन। मलाई दमाई कान्छा, दमाई माइला, स्याङ्जाली दमाई जे भन्दा पनि फरक पर्दैन, तर हेपेर होइन, मायाले भन्न पाइयो कि है, मायाले कान्छा दमाई भन्न पाइयो, यसलाई पनि कान्छी दमिनी भन्न पाइयो, दमाईको बुढी दमिनी होइन। त्यही भएर जस्तै अब सरको बुढी म्याडम, अङ्कलको बुढी आन्टी होइन, त्यस्तै दमाई कान्छाको बुढी दमाई कान्छी, दमिनी कान्छी होइन, यस्तै हुनुपर्छ। माया त गर्नुहोस्, तर अब यस्तो हो कि भिडियोहरू तपाईँले अब कस्तो नराम्रो लाग्यो तपाईँहरूलाई, मैले त्यसमा अब हुन त अब यौन सम्बन्धी भिडियोहरू बनाएर हालेको छु होइन, अब जस्तो भ्युज आउँछ त्यस्तै गर्ने हो भिडियोहरू होइन। अब हाम्रो नेपाली समाजमा अलि नराम्रै सोचिन्छ, अलि पुरानो रीतिरिवाज अझै पनि छ होइन, यो हटेको छैन। अनि यो यौन सम्बन्धी खुलम खुला तपाईँहरू पनि बोल्न सक्नुहुन्छ भने तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ होइन। किन भन्दा मैले त्यसमा अब यो लिङ्गलाई लिङ्गै भनेर हामीले पढेको किताबमा पनि लिङ्गै भनिन्छ यसलाई। अब त अलिकति ब्याड वर्डमा चाहिँ लिङ्गलाई के भनिन्छ नेपालमा तपाईँहरूलाई थाहा छ होइन, होइन नराम्रै शब्द बोलिन्छ। अब त्यसरी बोलेर मैले भिडियो बनाएको छैन कि लिङ्ग भनेको तपाईँको स्वास्थ्य किताब पढ्दाखेरि लिङ्ग, योनि होइन, सबै तपाईँको सबै पढेको हो नि त होइन, हस्तमैथुन सबै हुन्छ स्वास्थ्य किताबमा हामीले पढेको होइन। कन्डम कसरी प्रयोग गर्ने, कन्डम कसरी युज गर्ने होइन, यो सबै हामीले पढेको हो। त्यसैले यो भिडियो गराउँदाखेरि त्यति नराम्रो जस्तो त मलाई लाग्दैन। अब तपाईँहरूलाई लाग्छ भने होइन केही छैन, माफ गरिदिनुहोस्। भिडियो हेर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस्, सपोर्ट गर्नुहोस्। स्याङ्जाली कान्छोलाई होइन चाँडै मोनोटाइज हुने गराइदिनुहोस् होइन, माया गरिदिनुहोस्। I love you सबैजनालाई, गाली नगर्नुहोस् होइन। म एकदम रमाइलो भिडियो पनि गराउँछु, कहिले कहिले अलि थोरै धेरै अब गल्तीहरू भइहाल्छ मान्छेबाट होइन। अब यस्तै यो भिडियोहरू यस्तै खाले चल्छ, तर मैले त्यसमा चाहिँ त्यति छाडा बोलेको छैन कि यो चाहिँ पच्चे जुन बोल्न मिल्ने कुराहरू मात्रै बोलेको छु, त्यसको लागि अब गल्ती भएमा सरी। तर सर जातलाई छोएर किन भन्नु पर्यो होइन, काटेर अब सबैको रातो मान्छे एउटै हो, मान्छे कहाँबाट कहाँ पुगिसक्यो, हाम्रो नेपालमा मात्रै अझै पनि छुवाछुत छ होइन, अझै पनि तँ जात यो ठुलो जात सानो जात भन्ने चलन छ। यसलाई चाहिँ हटाउँ, सबै हामी मानव जाति हो। जात चाहिँ दुईवटा छन्, एउटा महिला एउटा पुरुष, मिलेर बसौँ। दमाईले कपडा सिलाउँछन्, कामीले भाँडाकुँडाहरू बनाउँछन् होइन, बाहुनहरूले पण्डित काम गर्छन्। आफ्नो कामको आधारमा।
यो जात पाएको हो, तर यसलाई चाहिँ तपाईँले तुच्छ व्यवहार चाहिँ नगरौँ। सबैजनालाई यही भन्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो होइन, छोटो मिठो ब्लग भिडियो सबैजनाले लाइक कमेन्ट सेयर गरौँ। कान्छी, जय नेपाल।
जय नेपाल।